ख्रिस्टियनहरू यति साह्रो अबुझ र निर्बुद्धि किन बन्दैछन् क्या? यो भिडियो हेर्नुहोस् त। अब यो भिडियो हेरेपछि एउटा कुरा तपाईको दिमागमा जाओस् कि जुन मूर्तिलाई तपाईले पुज्दै हुनुहुन्छ त्यो येशू ख्रीष्ट होइन, र जुन मूर्तिलाई तपाई ढोग्दै हुनुहुन्छ त्यो छल हो, त्यो झुट हो, त्यो मूर्ति पूजा हो। सबैभन्दा परमेश्वरको नजरमा घिन लाग्दो कार्य नै त्यही हो, त्यो मूर्ति पूजा हो, त्यो छल हो, त्यो गर्नु मिल्दैन। र जुन येशूलाई तपाईले ढोग्दै हुनुहुन्छ त्यो येशू होइन, र हाम्रो येशू ख्रीष्ट अब क्रुसमा पनि हुनुहुन्न। र हिजो आज सोसल मिडियातिर फोटोहरू मोबाइलतिर विभिन्न पर्चा बिकेको देख्छु येशूको फोटोको, त्यो येशू होइन, त्यो येशू होइन, त्यो छल हो। त्यसमा तपाई आधारित नहुनुहोस्, त्यो फोटोलाई नमस्कार नगर्नुहोस्, त्यसको अगाडि ननिहुरनुहोस्, त्यो छल हो, त्यो मूर्ति पूजा हो। प्लिज, किनभने हाम्रो निम्ति येशू ख्रीष्ट अब फोटोमा क्रुसमा होइन, उहाँ तपाई र मसँग हाम्रो हृदयमा नै हुनुहुन्छ, यहीँ साथैमा हुनुहुन्छ। हामीले सुस्त सुस्त बोलेको पनि उहाँ सुन्नुहुन्छ, हामीले खास खुसीमा बोलेको पनि सुन्नुहुन्छ, किनभने हाम्रो परमेश्वर मूर्ति होइन, हाम्रो येशू ख्रीष्ट मरेको हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ र हामीसँग हरेक कार्यमा सहभागी गर्नुहुन्छ। उहाँ हामी सँगसँगै हिँड्नुहुन्छ, बोल्नु, सबै कुरामा उहाँ हामीसँगै हुनुहुन्छ। सबै कुराको अर्थ चाहिँ उहाँ हामीसँग हुनुहुन्छ। त्यो मूर्तिलाई नढोग्नुहोस्। र तपाईँले जुन क्रुसमा टाँगिएको येशू देखेर ढोग्दै हुनुहुन्छ त्यो येशू होइन, त्यो छल हो। र मूर्ति नपुज्नु भनेर स्पष्ट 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 बाइबलमा लेखिएको छ। प्रस्थानको पुस्तक 20 अध्यायलाई पढ्ने हो भने मूर्ति पूजा गर्दै नगर, कुनै पनि प्रकारको प्रतिमूर्ति बनाउँदै नबनाऊ भन्ने आज्ञा छ। अनि त्यही कुरालाई येशू ख्रीष्ट स्वयंले फेरि प्रकाशको पुस्तकमा पूर्ण रूपले भनिसक्नु भएको छ। 21:8 मूर्ति पूजा गर्नेहरू नरकमा जानेछन्, 22:15 मूर्ति पूजा गर्नेहरू नरकमा जानेछन्, स्वर्गमा होइन। यस कारणले गर्दाखेरि कृपा गरेर तपाईहरु यो बुझ्नुहोस्। म तपाईहरुलाई विनम्रतापूर्वक यो बताउँछु कि जुन मूर्तिको अगाडिमा तपाई निहुरिँदै हुनुहुन्छ त्यो येशू ख्रीष्ट हुँदै होइन, र जसले तपाईलाई यसो गर्न सिकाउँदैछ त्यो ख्रीष्टपट्टिबाटको हुँदै होइन। याद रहोस्, त्यो छल हो, छलीपट्टिबाटको, त्यो अन्धकार हो, अन्धकारपट्टिबाटको। येशू ख्रीष्ट न त अब क्रुसमा हुनुहुन्छ, न त त्यो क्रुसमा टाँगिएको मूर्ति नै येशू हो। येशूको प्रतिमूर्ति भन्ला कसैले, प्रतिमूर्ति नै होइन, त्यो बनाउँदै नबनाउनु भन्ने आज्ञा छ। र येशू ख्रीष्ट त्यस्तो छँदै छैन। र जसले प्रतिमूर्तिको अगाडिमा निहुरन्छ त्यो जतिको अज्ञानी, त्यो जतिको भ्रममा परेको अन्धविश्वासी अर्को छैन। र जसले त्यहाँ निहुरन सिकाउँछ त्यो जस्तो छली, छलपट्टिबाट प्रभावित भएको अन्धकारको शक्तिले गाँजेको मान्छे अर्को छैन। यदि तपाई साँच्चै येशूलाई हेर्न चाहनुहुन्छ, येशूलाई अनुभव गर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने मत्ती 5 अध्यायमा भनिएको आज्ञाहरू त्यो डाँडाको उपदेशकमा ध्यान दिनुहोस्। धन्य शुद्ध हृदय हुनेहरू, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हाम्रो प्रभु मूर्ति हुनुहुन्न, उहाँको प्रतिमूर्ति पनि छैन। र जसले बनाएको छ र जसले यो येशू हो भनिरहेको छ त्यो प्रतिमूर्तिलाई, त्यो छलपट्टिबाट, अन्धकारपट्टिबाट आएको ज्ञान हो, त्यो ज्योतिको होइन। अनि येशू ख्रीष्ट चाहिँ स्वयं प्रकाश र ज्योति हुनुहुन्छ र ख्रीष्टपट्टिबाटको होइन। त्यस्तो भ्रममा नपर्नुहोस्। अनि तपाईँहरू जसले येशूको फोटो भन्दै भित्ता भित्तामा टाँस्नु भएको छ त्यो टाँसेको फोटो येशू होइन, हुँदै होइन, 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 होइन। जसले मोबाइलको वालपेपरमा बोकेर हिँड्नु भएको छ त्यो येशू होइन। याद रहोस्, त्यो मूर्ति पूजा हो, त्यसो नगर्नुहोस्, त्यो उचित छैन, त्यो गुणस्तर छैन, त्यो प्रभुको वचन अनुरूप छैन। अनि एउटा कुरा याद राख्नुहोस्, ती सबै झुटो शिक्षा हो जुन शिक्षाले तपाईँ र मलाई स्वर्गसम्म लाँदैन, अनि जुन शिक्षा परमेश्वरको वचन अनुरूप छैन। अनि मूर्ति पूजकहरू सबै नरकमै जानेछन्, स्पष्ट छ। प्रकाश 21:8, प्रकाश 22:15 येशू स्वयंले बोल्नुभयो। अरू ठाउँमा पनि छ, स्पष्ट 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 छ। अब स्पष्ट हुनुहोस्, सठिक तरिकाले प्रभुको वचन अनुसार जिउनुहोस्, त्यही भन्न चाहन्छु।